नमस्कार अनि जय गोर्खा सबैलाई। र चुनावको फलाफल भयो, सबैजनाले थाहा पायो अनि त्यसमा सबैजना खुसी थियो राजु बिष्टले जित्यो भनेर होइन, तर बीपी बजगाईले चाहिँ नोटाभन्दा पनि कम्ती भोट पायो भनेर चाहिँ एकदमै सबैजना खुसी थियो, एकदमै मजाले नै मजाक उडाउँदै थियो। हेऱ्यौँ, देख्न पायौँ धेरै, तर त्यसमा नोटाभन्दा कम्ती त वन्दना राईले नै पाएको हो। वन्दना राईलाई खिल्ली उडायो भने त केस ठोकिदिन्छ भन्ने डर मराहरूलाई, बिचरा बजगाईज्यूले एक शब्द चुई पनि केही भन्दैन, ट्रोलिङ त्यतापट्टि। र त्यो ट्रोलिङ गर्यो भनेर दुःख मन छैन, तर वास्तवमा के कुरा छ भने आज साँच्चै नोटाभन्दा कम्ती भोट वन्दना राई र बीपी बजगाईले पाएको होइन। हेर्नुहोस्, पहाडको जतिजना पनि उम्मेदवारहरू थियो लोकसभा चुनावमा उत्तीर्ण भएको, उनीहरूको मुद्दा हेर्नुहोस्। मुद्दा गोर्खाल्यान्डको केवल बीपी बजगाई अनि वन्दना राईज्यूको मात्रै थियो र दुईजनाले नै नोटाभन्दा कम्ती भोट पाउनु चाहिँ साँच्चै नै पहाडले इतिहास रच्यो योपालि कि गोर्खाल्यान्ड मुद्दालाई चाहिँ नोटाभन्दा कम्ती भोट दिएर इतिहास रच्यो। यसमा सबैभन्दा खुसी त जनता होइन नि, यो विषयमा सबैभन्दा खुसी सरकार हुनेछ, दुईटै सरकार, केन्द्र अनि राज्य सरकार। किनभने बहुत पुस्ता पुस्ता भइसक्यो गोर्खाल्यान्ड नभएको, दुईटै सरकारलाई गोर्खाल्यान्ड दिनु साह्रो। राज्य सरकारले गोर्खाल्यान्ड होबेन भन्छ, केन्द्र सरकारले गोर्खाल्यान्ड दिन्छु भन्नै सक्दैन, टारेको टारेकै किन गोर्खाल्यान्ड एकदम घाँडो भइसकेको थियो। अनि योपालि के प्रमाण भयो भन्दाखेरि चाहिँ नेताहरू मात्र होइन, पहाडलाई पनि गोर्खाल्यान्ड चाहिँदैन रहेछ भन्ने प्रमाण भयो। र यो विषयमा मलाई त पहिल्यै थाहा थियो, तर यसमा बीपी बजगाईज्यूले चाहिँ सरकारलाई चाहिँ एउटा सन्देश दिनु थियो कि सबै गोर्खे नेताहरू चाहिँ बिकाउ छैन, पैसाले मात्रै गोर्खालाई दबाउनु सक्दैन, गोर्खाल्यान्डलाई दबाउनु सक्दैन, कोही न कोही त इमान्दार पनि छ, बिक्री हुँदैन भन्ने एउटा सन्देश दिनु थियो र उठ्नुभयो। र यसमा जब चुनावको तयारी हुँदै थियो, मैले एउटा कुरा भनेको थिएँ बीपी बजगाईज्यूलाई, आज म तपाईँहरूलाई भन्छु। र पहिला स्वर्गीय सुभाष घिसिङज्यू बित्नु अगाडि सुभाष घिसिङज्यूले भन्नुभएको थियो, जीएनएलएफको सबैलाई थाहा छ, सुभाष घिसिङज्यूले के भन्नुभएको थियो भने चाहिँ यो पहाडको भातेहरूलाई बेँडी खाएर बेँडीको ठुट्टा धरी दिनु मन लाग्दैन, यिनीहरूको बेहोरा भाते बेहोरा नै यति घिनलाग्दो छ, त्यो बेँडीको ठुट्टा मिचेर खुट्टाले मिचेर पनि दिनु मन लाग्दैन भनेर चाहिँ सुभाष घिसिङज्यूले अन्तिम समयमा सन्देश दिनुभएको थियो। सोध्नुहोस् प्रत्येक एलएफकोलाई। हाम्रो स्वर्गीय मदन तामाङज्यूले नै भन्नुभएको थियो, परिजातको दुई लाइन सुनाएर सम्बोधन गरेको थियो पहाडप्रति मन दुखाएर। के भन्नुभएको थियो भने चाहिँ, जति जति म मान्छे चिन्दै जान्छु त्यति त्यति मलाई कुकुर मनपर्छ भन्नुभएको थियो। हाम्रो जनताहरूलाई त मजाको कविता लाग्यो। र मैले पनि बजगाईज्यू चुनावको तयारी गर्दा मैले भनेको थिएँ, दाजु एउटा कविता चाहिँ या डायलग चाहिँ तपाईँले नै सिकिराख्नुहोस् है, रटिराख्नुहोस् है, यस्तो यस्तो छ है परिस्थिति पहाडको भनेर चाहिँ मैले जनाइरहेको थिएँ। किनभने 22 अगस्त 2023मै मैले नै थाहा पाइसकेको थिएँ पहाडको हाउभाउ चाहिँ पहाडलाई गोर्खाल्यान्ड चाहिँदैन भनेर। र खुसी लाग्यो योपालि नेताहरूले मात्रै होइन, पहाड डल्लैले सरकारलाई प्रमाण दियो कि पहाडलाई गोर्खाल्यान्ड चाहिँदैन रहेछ भनेर। त्यसै कारण आउँदो दिनमा म अनि बजगाई दाजु हामी त्रिवेणीमा या कुनै खोलामा गएर, त्रिवेणी खोलेको छैन अहिले, कुनै खोलामा गएर पूजाआजा गरेर नै, मिडियाहरू बोलाएर नै हामी गोर्खाल्यान्ड मुद्दालाई चाहिँ अब हामी कहिले नै बोक्दैनौँ भनेर चाहिँ विसर्जन गर्नेवाला छौँ। धन्यवाद।